नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत कुटनैतिक नियोगका बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी डिप्लोमेटिक मिसन अर्थात् कुटनैतिक नियोगको बारेमा अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम कुटनैतिक नियोगको बारेमा केही बुझौँ। यो कुटनैतिक नियोग भनेको के हो? कुटनैतिक नियोग भन्नाले एउटा संस्था भन्ने बुझिन्छ र कस्तो खालको संस्था हो त? औपचारिक रूपमा आफ्नो देशको प्रतिनिधित्व गर्दै अर्काको देशमा रहेको संस्थालाई कुटनैतिक नियोग भनिन्छ। मानौ क देशको प्रतिनिधित्व गर्दै ख देशमा क देशको एउटा संस्था स्थापना गरियो र यस्तो संस्थालाई हामी कुटनैतिक नियोग भन्छौँ। यो क देशको कुटनैतिक नियोग भयो जुन ख देशमा रहेको छ। यसै गरी ख देशबाट उक्त देशलाई प्रतिनिधित्व गर्दै यदि क देशमा एउटा संस्था स्थापना गरिन्छ भने यस्तो संस्थालाई ख देशको कुटनैतिक नियोग भनिन्छ, जुन अर्कै देश अर्थात् क देशमा रहेको हुन्छ। र यसबाट पनि के स्पष्ट हुन्छ भने औपचारिक रूपमा आफ्नो देशको प्रतिनिधित्व गर्दै अर्काको देशमा यहाँ यो संस्था क को प्रतिनिधित्व गर्दैछ र यो संस्था ख को प्रतिनिधित्व गर्दै कमा रहेको छ र यस्ता संस्थाहरूलाई कुटनैतिक नियोग भनिन्छ। यस्ता कुटनैतिक नियोगहरूले अन्तर्राष्ट्रिय सम्बन्ध भन्नाले यस्ता दुई राष्ट्रहरू बीचको सम्बन्धलाई विकास र विस्तार गर्न र आपसी सहयोग आदान प्रदान गर्नको लागि सहयोग गर्दछ। त्यसो भए सामान्य भाषामा यस्ता कुटनैतिक नियोगहरूलाई के भनिन्छ त? उदाहरणका लागि राजदूतावास, महावाणिज्य दूतावास र संयुक्त राष्ट्र सङ्घ स्थित स्थायी नियोग। जसरी पहिला पहिला एउटा देशबाट अर्को देशमा केही सन्देशहरू पुर्याउनु पर्यो भने कोही मान्छेलाई दूत बनाएर सन्देश प्रवाह गर्न लगाइन्थ्यो र आजको आधुनिक युगमा यस्ता दूतहरूलाई राजदूत भनिन्छ र आजको दिनमा त्यस्ता दूतहरू एउटा संस्था बनाएर बस्ने गर्छन्, जसलाई कुटनैतिक नियोग र सामान्य भाषामा राजदूतावास भनेर पनि चिनिने गरिन्छ। यी उदाहरणहरूमध्ये राजदूतावास हामी मध्ये धेरैले सुनिरहेको नाम हो। राजदूतावासको प्रमुखको रूपमा राजदूतहरू नियुक्त भएका हुन्छन्। यस्ता राजदूतहरूको नियुक्ति सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा हुने व्यवस्था तत्कालीन संविधानले गरेको छ। साथै यी राजदूतावासमा रहेका राजदूतहरूलाई सहयोग गर्नका लागि विभिन्न पदमा कर्मचारीहरूको पनि व्यवस्था गरिएको हुन्छ र यी सबै कुटनैतिक नियोग, राजदूतावास, राजदूतहरूको नियुक्ति, यी कर्मचारीहरूको व्यवस्थापन आदि सबै मिलाउने काम परराष्ट्र मन्त्रालयले गर्दछ। यी त भए कुटनैतिक नियोग, राजदूतावास, राजदूतहरू र राजदूतको नियुक्तिको बारेमा भएका छलफलहरू। अब हामी कुटनैतिक नियोगको कार्यहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। कुटनैतिक नियोगको कार्य। कुटनैतिक नियोगको कार्यको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम सूचनाहरू आदान प्रदानका बारेमा केही चर्चा गरौँ। विदेशी मुलुकहरूसँग औपचारिक रूपमा सूचनाहरू आदान प्रदान गर्ने काम कुटनैतिक नियोगहरूले गर्ने गर्दछन् र यिनै कुटनैतिक नियोगहरूलाई सूचनाहरू आदान प्रदान गर्नका लागि सरकारले अधिकार समेत दिएको हुन्छ। त्यसैले हामीले विदेशी राष्ट्रहरूबाट जति पनि सूचना प्राप्त गर्छौँ ती सबै औपचारिक सूचनाहरू कुटनैतिक नियोगको मार्फत पाउने गर्दछौँ। यसैगरी 2 नम्बरमा रहेको छ प्रवेशाज्ञा अथवा भिजा दिलाउने। विदेशी मुलुकहरूमा भ्रमण गर्नुपर्दा त्यस देशको प्रवेशाज्ञा अर्थात् भिजा लिनुपर्दछ र यस्तो खालको प्रवेशाज्ञा दिलाउने काम कुटनैतिक नियोगले गर्ने गर्दछन्। अर्थात् भनौँ, उक्त देशमा रहेका कुटनैतिक नियोगहरूले प्रवेशाज्ञा दिलाउनका लागि सहयोग गर्दछन्। र प्रवेशाज्ञाको बारेमा कुरा गर्नुपर्दा एउटा मुलुकबाट अर्को मुलुकमा जानको लागि प्रवेशाज्ञा एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। तर कहिलेकाहीँ अथवा कुनै कुनै राष्ट्रबीच प्रवेशाज्ञा नभए तापनि भ्रमण गर्न सकिन्छ। जस्तै नेपाल र भारत बीचमा प्रवेशाज्ञाको जरुरत पर्दैन। यसैगरी कुटनैतिक नियोगहरूले आफ्ना नागरिकहरूको सुरक्षा लगायत अन्य आवश्यक सहयोग उपलब्ध गर्ने काम गर्दछ। उदाहरणका लागि भारतमा भएको नेपाली राजदूतावासले त्यस देशमा रहेका हाम्रा नेपाली नागरिकहरूको सुरक्षा लगायत अन्य आवश्यक सहयोग उपलब्ध गराउँदै आएको हुन्छ। र यसबाहेक पनि कुनै अप्ठ्यारो परिस्थितिमा यस्ता कुटनैतिक नियोगहरूले आफ्ना नागरिकहरूको आवश्यकताको अनुसार काम गर्ने गर्दछ। कुनै दुई राष्ट्रबीच भएको सन्धि सम्झौताहरूमा छलफल अगाडि बढाउने र उक्त आपसी सन्धि सम्झौताहरूको बारेमा विस्तृत रूपमा सरकार समक्ष जानकारी दिलाउने काम पनि कुटनैतिक नियोग मार्फत हुने गर्दछ। उदाहरणका लागि नेपालले महाकाली सन्धिका बारेमा यदि भारत सरकारलाई केही गुनासो अथवा छलफल गर्नु परेमा उसले नेपालमा रहेको भारतीय कुटनैतिक नियोग अर्थात् भारतीय राजदूतावासमा सम्पर्क गर्नुपर्ने हुन्छ। यसै क्रममा सरकारका प्रमुख वा अन्य पदस्थ व्यक्तिहरूको भ्रमणमा आपसी समन्वय गर्ने र भ्रमणलाई सहज बनाउने काम कुटनैतिक नियोगहरूका मार्फत हुने गर्दछ। उदाहरणका लागि यदि नेपाली प्रधानमन्त्री बङ्गलादेशको भ्रमणमा जाँदै हुनुहुन्छ भने त्यस बखत नेपाल सरकारले नेपालमा रहेको बङ्गलादेशी राजदूतावासमा सम्पर्क गर्छ र साथसाथै बङ्गलादेशमा रहेको नेपाली राजदूतावासले प्रधानमन्त्री भ्रमणमा जानु पूर्व नै सबै कुराको समन्वय गर्ने काम गर्दछ। यसरी आज हामीले कुटनैतिक नियोगका कार्यहरूको बारेमा अध्ययन गर्यौं। यी सबैबाट हामीले कुटनैतिक सम्बन्धको विकास गर्न सकिन्छ भन्ने कुरा पनि थाहा पायौं। त्यसैले सधैँ कुटनैतिक मर्यादाभित्र रहेर काम गर्नु नै हरेक राष्ट्रको जिम्मेवारी हो। कुटनैतिक मर्यादाभित्र रहेर काम गर्दा मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध अझै सुदृढ र विकास हुँदै जानेछ। र यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै गृह कार्य रहेको छ र आजको लागि गृह कार्य रहेको छ कुटनैतिक नियोग भनेको के हो उल्लेख गर। नम्बर 2, कुटनैतिक नियोगले गर्ने प्रमुख कार्यहरूको सूची तयार गर। नम्बर 3, हाम्रो देशमा राजदूतहरूको नियुक्ति कसरी हुन्छ उल्लेख गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।